ल केटा, हामी फाइनल्ली पार्टी हाउसमा आइसक्यौँ र जनताहरूले चाहिँ अब कफी खाने रे। दादा बारिस्टा हो क्यारे होइन, अलिकति कफी त बनाएर खुवाउन पऱ्यो। त्यो चाहिँ एकदम होइन, अब के भन्ने, आफ्नो रेस्पोन्सिबिलिटी टाइपको टाइप हो कि अब भन्नु पर्दाखेरि। अब मैले चाहिँ फ्रेन्च प्रेसहरू, पिचरहरू त्यस्तो केही नै ल्याइनँ होइन, ल्याउँछु सबजनालाई खुवाइदिन्छु कफी भनेको थिएँ कि। अब ल्याउँदै नि ल्याइनँ मैले त, बिर्सेँ ल्याउन नि। र त्यसको लागि I'm really sorry सबैजनालाई, एकदम डिसपोइन्टेड टाइपको भयो कि अब होइन। ल त्यो कुरोलाई छोडिदिउँ। अब म चाहिँ यहाँ दुध दिन जाँदैछु अङ्खारामा। कहाँ होला त दुध? दुध चाहिँ यहाँ छ। ओहो, बिरालोले खान्छ भनेर यहाँ चाबी लगाइदिनु भयो रहेछ माइजूले। ल ल,
भान्जा बिरालोले खान्छ सब ल्याइदियो। त्यो बत्ती बाल्नु छैन।
माइजू यहाँ
बिरालोहरू भान्जा भएर हैरान बनाए।
कुन बिरालो हो फेरि भान्जा चाहिँ?
अविनाश बिरालो।
माइजू भ्याइदिइहाल्छ नि छिरी भसकै बाँडिदिन्छ नि अनि मुसा सुसा केही नि होइनन्।
हो नि, हो नि। दुध बिरालो भन्दा
यहाँ बरु अलि तातो रहेछ, बाहिर त चिसो छ।
बाहिर तातो आफू त सानो।
ए अङ्खर
तातो पनि त आफू जाडो महिना यहाँ सुत्ने न्यानो हुन्छ नि त।
अँ त नि, यहाँ त अलि न्यानो टाइपको गुम्मा भयो।
कतैतिर गर्ने ठाउँ छैन, तातो हुन्छ नि।
अब त जाडो आयो के अरे, अब यही आनन्दै हुन्छ यहीँ।
आनन्द हुन्छ खोपीमा।
अँ यो कुँडो भोलि बिहानको लागि
भोलि बिहानको लागि कुरो।
सब मकैको हो,
अनि मकै त नि, मकै चोकर मिसाउने दिने।
आफ्नै बारीको।
आफ्नै बारीको।
ओहो
खेतकै मकै बनाएँ आँखा मुरी, आँखा मकै बनाएँ आँखा मुरी।
अँ हजुर।
अनि 15-20 मुरी मकै छ भने बाख्राले खाएर भ्याउँछन्।
ए ल, हाम्रो माइजू चाहिँ एकदम मिनेती, मामा पनि।
कति कति।
अब आफ्नै बारीको त मकैले भैँसीले खुवाउनु भयो कुँडो। यस्तो काम गर्न कम गाह्रो हुन्छ, एउटा कोदालो हान्यो भने पसिना आउँछ हामीलाई।
पसिना त हामीलाई चाहिँ।
त्यो चाहिँ मैले अनुभव गरेरै भनेको
दुधको मोल बोक्नु पऱ्यो, मुन्टो बाङ्गो हुन्छ हामीलाई।
हो एकदम। ल मैले खोलेँ। ल केटा, कफी बनाउने भनेको चाहिँ होइन, अब यही हामीसँग नेस्केप छ क्या अरे, अब यही नै हो। अब पिचर र फ्रेन्च प्रेस भए चाहिँ दादाले दामी बनाइदिन्थ्यो, अफसोस त छैन। अब बन्द नि बन्दैन के। अब यहाँ चाहिँ अब यस्तै नर्मल अब घरमा खाने टाइपको कफी बन्छ, त्यो चाहिँ मलाई आउन त आउँछ, तर त्यति ऊ चाहिँ छैन के, हुन्छ नि, एक्सपर्ट छैन कि त्यसमा। यसको फर्स्ट बासन लिगम है त कस्तो छ। कफी खै मलाई थाहा नै भएन, त्यस्तो स्ट्रङ पनि छैन यो, फिका फिका टाइपको छ। त्यो फ्रेस टाइपको हुन्छ नि, अब हामीले त त्यो फ्रेस फ्रेस सुँगिरहेको बानी, यो त अलिक फ्रेस नै होइन, अलि ओसिएको टाइपको हुन्छ है, त्यस्तो टाइपको छ। तर ठिक त ठिक हुन्न यस्तो चाहिँ भन्नुपर्दा।
A little longer than a few minutes later.
ल केटा, दादाले कफी बनाएन किनकि ब्याकग्राउन्डमा हाम्रो दिजु हुनुहुन्छ, उहाँ पनि बारिस्टा हुनुहुन्छ होइन। अब कुनै दिन मिल्यो भने उहाँसँग पनि हामी इन्टरभ्यू लिन्छौँ, बारिस्टाको बारेमा केही प्रश्नहरू सोध्छौँ। फ्रेन्च प्रेस पिचरहरू ल्यायो भने त्यहाँ चाहिँ म्युजिक एकदम लाउड छ, कपिराइट लाउन सक्छ, त्यही भएर दादा यता आएको छ। ल केटा, दादाले चाहिँ म्युजिक पनि अफ हानेको छ र हाम्रो यहाँ दिजु हुनुहुन्छ।
हजुर।
दादाले चाहिँ कफी खान्न है, बारिस्टा सिके पनि दादाले चाहिँ प्योर मिल्क खान्छ, मिल्क।
त्यो चुलाको सुत्नु बुढेसकालमा दुध खाने होइन।
ए यस्तो भन्नुहुन्न यार, एज अ बारिस्टा होइन, अलिकति कस्टमरलाई हुन्छ नि अलिकति welcome गर्ने, अलिकति माया गर्ने, अलिकति रेस्पेक्ट देखाउने, त्यो चाहिँ हुनुपर्छ कि।
कफी खानु। जाऊ है।
अब यस्तो कुराहरू चाहिँ हुनुपर्छ है। अब उहाँ पनि अब इमेजिन हाम्रै कस्टमर भयो होइन, त्यो चाहिँ which is very bad है।
Guys, don't listen to him, okay?
र हजुरले कति भयो बारिस्टा सिकेको? कति महिनाको तालिम लिनुभयो?
Without training, I am professional.
Baba.
Direct theory जाने हो क्या, प्र्याक्टिकल जाने।
बाबा, यस्तो बारिस्टाले त डुबाउँछ, सिधै डुबाउँछ, बिना पानी नपरिकन,
म बिना थ्योरी प्र्याक्टिकल्ली गएको हो कि म, सो I know my friend.
बिना पानी परिकन खोलामा डुब्छ स्योर हो। त्यसमा त एक मात्रै भन्नु पर्दैन।
तिमीले कति कति टाइम भयो तिमीले त्यो भन न पहिला।
मैले सिकेको दादाको सिकेको कुरा गर्छु यार। दादाले सिकेको त कति भयो भन्दाखेरि 1 महिना, 2, 3, 4, 5, 5, 5 वा 6 ल।
Not even one year होला। वान इयर भयो। मैले 7 इयर भयो काम गर्न थालेको as a barista.
7 year ल, 7 year versus 6 or 7 months roughly, which I didn't know. This is my
बस हवा निकल गई।
things that I am saying as an experience, and where you can see 7-year experience barista here, how she will make, just check it out.
It's a homemade coffee, okay? It's not like a professional coffee. So don't disturb me, okay?
Okay,
Just let
here it is, a little bit of sugar and coffee. So a little bit of, I guess warm water.
water is a normal.
Let me check. No, it's cold water.
We don't have here hot water.
Yeah, it should be hot water, but she forgot, I guess.
I prefer cold one. I prefer cold one. I know the hot.
Come on, guys, you are getting hot coffee, and which idiot will put
Gamoto system. Gamoto system. Gamoto system.
cold water? You are having hot coffee.
Guys,
So
1 minute, just give me 1 minute. Guys, as you can see here, I am making hot boiling milk. It's boiling milk, not hot milk, okay? It's boiling milk.
guys, I don't know about this.
Guys, you can see his face. Oh my goodness.
So guys, I don't know about this barista, about her passion, about her experience.
This is
All I can say, this barista is worst. Okay guys, now we will see 7-year barista, how she will make a coffee.
oh my goodness.
So let's get a look. Okay, she's giving a good mix. We can see. Okay, here is in sample, I guess. Yeah. Yeah, you can look, guys. You can look.
के कन्टेन्ट पाएन अनि मेरो दिमाग चाटिरहेको छ भाइ।
I have no any words to say about this coffee, mate. All I can say is have a good sip, my friends. Have a good sip. I guess in a history, it's a big joke of coffee. So the moment of pause has finally played.
First thing, he don't want to make a coffee because he don't know how to make a coffee, and after all, he is making an excuse, okay?
Okay, as you can see, 1 cup, 2 cup, 3 cup, 4 cup, 5 cup.
This one is mine, okay? Because I make an extra spoon coffee powder inside the cup.
Oh my god, her English, oh my god. Her English is hilarious, hilarious,
Hilarious, hilarious one.
hilarious. Here is hot milk. I guess she will put here. She is doing good mixing of her own only, not of others. All I can say.
I almost finished mine, okay?
Oh, let's see.
This is for your brother, Abhishek. Abhishek के तिम्रो कास्ट?
Okay, this is English zone, not Nepalese.
तिम्रो भाइको कास्ट के? तिम्रो कास्ट अधिकारी हो।
Yeah, come on, man. This is an English zone, yeah. At least you should have to speak English. Just try to be.
And this one is for my brother Amir Adhikari, okay? And this is for my sister Manita Thapa, okay? And this one is my big mother to mom.
Come on, this is not any.
तिम्रो चाहिँ के अरे माइजू होइन?
Come on, yeah, guys. This is not any Starbucks to write about name on a cup. This is just about a family function or just a gathering. So you can get a choose cup.
Don't compare to Starbucks, okay? This is I'm making with love, care, everything inside this coffee. It's not about Starbucks. How can you compare with Starbucks?
I am done. I am done because girls makes mine crazy, so I don't like to make mine crazy.
Starbucks,
So I'm going away from this place. So all I can say
Don't come inside again, okay? Go away.
and all I can do is enjoy my milk. The milk is very good, but she put water, but water flavor is too high. Finally, the coffee has arrived. You can see 1 cup, 2 cup, 3 cup, 4 cup, 5 cup.
यहाँ यसो माथिबाट looks देखाउ न माथिबाट।
Oh my god. Oh my god. And Dada's coffee.
400को coffee अहिले हेरिलाई।
एकै रातमा 400 कफी भ्याउन लाग्यो यहाँ चाहिँ भन्नुपर्दाखेरि। भनेपछि कतिको कडा खाला कफी, निन्द्रा पनि लाउनु यहाँ अब
अब रातो चासीले भन्ने।
रातभरि फेरि तास खेल्ने। हाम्रो यहाँ चेयर्स हुन लाग्यो कफीको। ओइ चेयर्स झिलिमिली भयो।
ए फोटो पो भएछ, भएन भएन।
ए ल photo video
Last last last, please please guys,
retake गर्दा गर्दै मेरो दुध सेलाउने भयो यहाँ।
छिटो ल छिटो आउने त।
रिटेक गर्दा गर्दै यहाँ दुध सेलाउन लागिसक्यो। यी यसरी सम्म त नि केही नि भएन।
चिनी त लाग्यो तपाईँहरूलाई, कफी चिनी अलि हालिदिएँ तपाईँले कफी अलिक स्ट्रङ खानु होला भनेर।
ल फेरि रिटेक। ल ल 1 2 3 cheers. Happy end of Dashain है। ल इन्ड अफ the Dashain. अब हामीले चाहिँ दुध खाएर दसैँलाई इन्ड गरिदिएका छौँ।
त्यो नि हालिदिनु है साउन्ड सधैँ।
अब यो दुध चाहिँ भन्नुपर्दाखेरि एकदम प्योर गाउँको, एकदम बाक्लो, छुट्टै फ्लेभर छ क्या यसमा चाहिँ,
होइन कस्तो चिसा के अभिषेक गएको थियो उनीहरूलाई।
छुट्टै मिठास छ यहाँ।